ल सन्चै हुनुहुन्छ? एकदम है। ए ल एउटा भए हुन्छ।
हुन्छ, हामीले त पहिलो साल पनि तपाईँलाई हजुर, चारैजना परिवार एकदम भन्ने हाम्रो प्रयास हो।
हो।
अब उनीहरूले लाउनु नलाउनुमा।
लाउँछन्।
हो।
100% नि, लाखै पर्सेन्ट भन्छु म त।
जनताहरू उत्साहित छन्।
अबै यो पालि पनि त्यस्तो भएन भने त जिन्दगीभरि थला परेर अपाङ्ग भएर बस्यो हुन्छ नेपाली जनता त। आफै सोच्नु न होइन।
हो, जनताको घर घरमा पुग्दा कस्तो भन्नुहुन्छ उहाँहरूले?
मलाई त खुसी लाग्छ, आउनु भइरहेको छ है। तर फर्स्ट मैले आजै यो उहाँले जितेको बेलामा पनि मैले भेट्नु पाइनँ, पछिबाट भेटेँ अस्ति।
खदा पर्दैन थियो, यो खदा मालाले गर्दा।
खदा त लाउनुपर्छ नि,
ल ल ल
खदा नलागे त एउटा मान्यतै हुँदैन नि।
त्यस्तो पनि हो हुन चाहिँ, तर धेरै हुन्छ र क्या, झ्याङल्याङ झ्याङल्याङ हुन्छ।
यत्रोजना मान्छे चाहिँ एउटाले झिकिदिइहाल्छ नि।
ल हुन्छ, यो मैले चुनाव चिन्ह देखाउन आएको। ल
यस्तो छ, अब पहिलो कुरा त हर्क साम्पाङको कार्यकर्ता कोही पनि हुनुहुन्न, त्यो भ्रममै नपरे हुन्छ होइन। दोस्रो कुरा
हो,
म त कति र्यालीमा नि बाटो खन्दा पनि ट्याङ्की बनाउँदा पनि गएको छु।
हजुर, के लाग्छ अरू नेता भन्दा हर्क साम्पाङ ठिक छन्?
अहिले त ठिक लागिरहेछ, अहिले नै हो उठ्नु भएको पनि होइन।
हजुर।
ए
ल ओहो, चुनाव चिन्ह पनि ठ्याक्कै।
चुनाव चिन्ह माटोमा।
तपाईँको नाम भनिदिनुहोस् न।
हर्क, मेरो नाम रम्मा, रम्मा बराइली।
हजुर, रम्मा के बराइली।
हजुर,
यसपटक भोट दिँदै हुनुहुन्छ?
दिँदैछु।
हस्, धन्यवाद।
ल, अघि टिका लगाइदिइसकेँ हर्क साम्पाङले।
ए है, हस्।
यसमा भोट हालेन भने दुःख पाउँछ दिदी।
हो त, बस्नु पाइँदैन होइन र?
यता सुन्नु न, बस्नु पनि पाइँदैन।
मर्नु पनि त्यस्तै जमिन हो, बाँच्न पनि यही जमिन हो होइन र?
हो त्यही त, त्यही त। अनि यता हेर्नु त यहाँ ल
देखेको त यहाँ पनि यही रहेछ त, यहाँ पनि यही रहेछ, यहाँ पनि यही रहेछ।
यहाँ दुईवटा मत मात्र छ, दुईवटामा। ल है दिदी, ल नमस्ते, नमस्ते गर्नु न, नमस्ते।
हजुर, हवस् हवस्, धन्यवाद भाइ। माइती र माइतीले पो त्यही गर्नु, माइतीले त अब दसैँ तिहारमै पो त हौ भन।
हो त्यो चाहिँ भइहाल्यो।
हाम्रो भाइ पनि
ल खुसी लाग्यो। ल हजुर, यहाँ प्रधानमन्त्री, ओ सही कुरा, प्रधानमन्त्री बनाउने भन्दै हुनुहुन्छ।
प्रधानमन्त्री बनाउने हो नि।
ल ल यता हेर्नु, सानोलाई पनि चुप्प। ल ल हुन्छ, म जित्छु, तपाईँहरूले भोट हाल्नुहोस्, म जित्छु है। है त बहिनी, धन्यवाद। ल तपाईँहरूलाई जिताउनलाई आउने हो म है। धन्यवाद।
सँगै मतदाता शिक्षा कार्यक्रम पनि भइरहेको छ उहाँहरूको चुनाव प्रचारको समय।
सानो भोट गर्छु पहिला, ल तिमीलाई पनि भोट गरौँ।
धरान 15 परिवर्तन मार्गमा हामी छौँ, यो दृश्य देखाइरहेको छु।
हुन्छ, जता नि माटो चिन्हमा हाल्नु।
गरेर सबैले हेरेर देखेर भोगेर बुझेर अब चाहिँ यो देशको निमित्त श्रम संस्कृति पार्टी भन्दा अर्को विकल्प छैन भन्ने कुरामा जनताहरूले भनिरहेकै छन्।
अहिले पछिल्लो समय मिडियाहरूमा पनि आइरहेको छ, सामाजिक सञ्जालहरू तपाईँ हेरिराख्नु भएको छ होइन? हर्क साम्पाङले चाहिँ खानेपानी बोर्डमा चाहिँ 22 जना आफन्तहरू आफ्नो पार्टीका कार्यकर्ताहरू नियुक्ति गरेका रहेछन्, भ्रष्टाचार विरोधी छवि बनाएको मान्छे त्यसरी नीतिगत रूपमा भ्रष्टाचार गरेको रहेछ भनेर उहाँलाई आरोपहरू लागिरहेछ फेरि।
यस्तो छ, अब पहिलो कुरा त हर्क साम्पाङको कार्यकर्ता कोही पनि हुनुहुन्न, त्यो भ्रममै नपरे हुन्छ होइन। दोस्रो कुरा अब त्यो ठाउँमा योग्य कर्मचारी को हो भनेर उहाँले लगेर कसैलाई त्यहाँ चाहिँ ल है यसको रेखदेख गर्नु, यसको संरक्षण गर्नु भनेर चाहिँ त्यस्तो गर्नुभएको छ भने त्यो नराम्रो होइन। फेरि एउटा कुरा तपाईँको 22 जनाको कुरा किन, यहाँ त 3 करोड नेपालीलाई रोजगारी उत्पादन गर्नुपर्छ यही देशमा भनेर उहाँ त लागिरहनु भएको छ। यो देशमा 3 करोड नेपाली जनतालाई चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अब त्यो विषयमा 22 जनाको कुरा ल्याएर यो भ्रम छर्ने काम मात्रै हो, अरू केही होइन।
अब हर्क साम्पाङलाई चाहिँ होइन सुनसरीको जनताले उहाँलाई चाहिँ भोट चाहिँ किन दिने?
सुनसरीको जनताले भोट किन दिने भन्दा पनि मलाई त के लाग्छ भन्नुहुन्छ भने।
आम नेपालीले नै किन दिने भनेर प्रश्न गर्नुभएको भएको भए अझ उत्तम हुन्थ्यो। उहाँलाई चाहिँ किन दिने भन्ने भन्दा पनि हिजो के के गर्नुभयो स्थानीय सरकारमा, उहाँले पार्टी खोल्नु अगाडि एउटा स्थानीय सरकारको नेता हुँदा त स्थानीय सरकारको मेयर भएर चलाउँदा त उहाँले यति गर्नुभयो भने भोलि यो देशको निमित्त कति गर्नुहुन्छ होला। र यो देशलाई फेरि श्रम संस्कृति पार्टीको केन्द्रीय श्रद्धेय अध्यक्ष केन्द्रीय अध्यक्ष हर्क साम्पाङको विकल्प पनि त अब त छैन त। यो राष्ट्रको निमित्त, यो देशको निमित्त, सुनसरीको मात्रै कुरा नगरौँ, यो देशकै कुरा गर्दाखेरि समग्रमा
उहाँले गरेको कामहरू 3.5 वर्षको कार्यकालमा के के गर्यो, तपाईँले देख्नुभएको चाहिँ के के हो?
अब के के देख्नुभयो भन्नुभन्दा पनि सँगै गरियो हामीले त होइन, कतिपय ठाउँमा सँगै गरिएको छ, कतिपय ठाउँमा छुट्यो पनि होला।
मैले यो क्वेसन किन गरेँ भने धेरैको आरोप के छ भने यो सामाजिक सञ्जालमा फेसबुकमा यो पपुलारिटीको लागि मात्रै हो, खासमा फिल्डमा चाहिँ काम भएको छैन पनि भन्छन्।
त्यो त यस्तो हो, अब पपुलरिटी कसैले मोबाइल हेरेकै भरमा मात्रै बोल्छ भने त उहाँको कमजोरी हो। फिल्डमा आएर प्रत्यक्ष हेरेर बुझेर गरेको छ कि छैन, कहाँ कहाँ गर्यो भन्ने कुरा उहाँहरूले आएर हेर्नु नि हुन्न। अब त्यो हचुवाको भरमा त्यो मोबाइलमा हेरे भरमा बोलिदिनुहुन्छ भने त त्यहाँ मैले भन्नु केही पनि छैन। तर आम नेपाली जनताले प्रत्यक्ष देख्नु भएको छ त, सँगै काम गर्नु भएको छ त, कहाँ कहाँ के के गर्नुभयो भन्ने कुरा त धरानभरिमा के के भएको छ भन्ने कुरा त प्रत्यक्ष देखिसक्नु भएको छ त।
त्यही त तपाईँले भन्नु पऱ्यो नि त, जनतालाई के भनेर बुझाउनुहुन्छ तपाईँहरूले?
भन्दाखेरि तपाईँको मैले एक दुई भनेर अब गनेर साध्य त हुँदैन होइन, तर एकाध मैले तपाईँको मुख्य मुख्य भन्नुपर्दा धरानको सबभन्दा जटिल समस्या भनेको खानेपानी थियो, त्यो हल गर्नुभएको छ केही हदसम्म, पूर्ण हल त भएको छैन तर केही हदसम्म धरानेवासीलाई तपाईँको काकाकुलबाट मुक्ति चाहिँ गर्नुभएको छ। दोष त्यही त प्रयास भएको छ, त्यो चाहिँ अब मुक्ति नै भनौँ न एक हदसम्म।
मुक्ति नै होइन, प्रयास चाहिँ भएको छ।
हिजो कार्तिकदेखि तपाईँको हामीले ट्याङ्करबाट पानी किनेर खाएका हौँ, हामीले ट्याङ्करबाट पानी किनेर घर बनाएका हौँ भने अहिले त तपाईँको धेरै चाहिँ त्यो समस्या त छैन नि त। ट्याङ्करबाट पानी किनेर खानुपर्ने, ट्याङ्करबाट पानी किनेर घर बनाउनु पर्ने अवस्था त छैन नि त धरानमा। त्यो त गरेको then त उहाँले नै हो नि त। अब दोस्रो कुरा तपाईँको बेसार फ्याक्ट्री खोल्नु भएको छ कि फ्याक्ट्री खोल्नु नै गलत हो भन्नु पऱ्यो। अब त्यहाँ रोजगारी आम तपाईँ हामी धरानवासी बाहिरबाट आएकोले पनि कसैले रोजगारी पाइरहनु भयो होला।
कतिले रोजगारी पाएको छ?
अब यति नै भन्ने तथ्य त मसँग छैन, तर रोजगारी पाउनुभयो होला 50-60 जनाले त पक्कै पनि सुरुवातमा पाइरहनु भएको होला होइन।
अरू अरू काम भन्दै गर्नु न, अरू
अब साबुन फ्याक्ट्री खोल्नु भएको छ, अब लगायत तपाईँको श्रम संस्कृति पार्कबाट तपाईँको वार्षिक केही नभए पनि 1.5-2 करोड 3 करोड त चाहिँ नगरपालिकालाई आम्दानी भयो होला, त्यसबाट त्यहाँ त्यही आम्दानीबाट कर्मचारी पनि पालिएको होला होइन।
त्यो चलेको छैन।
विभिन्न कुराहरू छन्। अब यी त सामान्य देखिने कुरा मात्रै मैले भने होइन। हिजो यी बस्तीहरू बगिरहँदा होइन, यी बस्तीहरू खोला छेउछाउका तपाईँको चाहिँ बस्तीहरू बगिरहँदा सबभन्दा पहिला कोही आउँथ्यो यहाँको स्थानीयभन्दा अगाडि चाहिँ हर्क साम्पाङ आएर के छ यहाँको समस्या भनेर श्रमदाताहरू ल्याएर जाली ल्याएर हामी यहाँका स्थानीयवासीभन्दा अगाडि चाहिँ मेलो लाग्ने मान्छे हो हर्क साम्पाङ। अनि मान्छेले बाहिर बसेर मोबाइल हेरेर अर्काले भनिदिएका कुराहरूलाई टिप्पणी गरेर भ्रम छर्नु त त्यो त राम्रो कुरा होइन नि त।
यो उहाँले गरिरहेको काममा तपाईँले भने जस्तै पानीको लागि पहल गर्नुभयो, पार्क बनाउनु भयो, त्यसको केही आम्दानीहरू भइरहेछ होइन, रोजगारी पनि त्यहाँ सिर्जना भएको छ, यता खोला छेक्ने कामहरू पनि गर्नुभएको छ।
हजुर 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 हजुर।
त्योदेखि बाहेक अरू दीर्घकालीन रूपमा प्रभाव पार्ने गरी उपलब्धिमूलक कामहरू, ठोस कामहरू अरू चाहिँ गर्न सक्नु भएन भन्ने छ क्या।
अब यस्तो छ, तपाईँको नगरको बजेटले पनि त कति भ्याउने भन्ने पनि हुन्छ होला होइन। अब तपाईँको सङ्घीय सरकारले कति बजेट पठाएर त्यस्तो गर्न पनि नसक्नु भएको हो कि, त्यसलाई पनि त अध्ययन गर्नु पऱ्यो नि त। अब स्थानीय बजेटले कति धान्यो त्यति त उहाँले पर्याप्त गर्नुभएको छ, त्यसले नपुगेर बाहिर बस्ने दाताहरूले पठाएर कति चाहिँ होइन खानेपानीका पाइपहरू सारा कुराहरू त तपाईँको चाहिँ बाहिर बस्ने दाताहरूले पठाएर पनि चाहिँ गर्दै हुनुहुन्छ, बजेटले नपुगेरै हो होइन। अब स्थानीय सरकारको बजेट त कति नै हुन्छ र त्यसले कति ठाउँ पुर्याउने। यो सिङ्गो तपाईँको उपमहानगरपालिका त ठुलो छ, अब एकै ठाउँ ल्याएर खन्याउँदा स्वाट्ट देखिन्थ्यो होला, अब सबै ठाउँ बाँड्दा थोर थोरै भएको देखिएको हो, तर पनि त्यो पर्याप्त छ भन्ने लाग्छ।
हस्, धन्यवाद
हस्, धन्यवाद सर। हस्।
मैले तपाईँको चाहिँ मेरो त बुझेको छ, मैले त्यसै बुझेको छ।
हो।
भन्नु त के के भएर बुझेको छ?
मलाई त सबै खुसी लागेको छ, खुसी लागेको छ। योपालि जितेर आएपछि झन् 7 फिट माथि उफ्रिन्छु।
7 फिट माथि उफ्रिने। ओहो ल।
अनि खुट्टा भाँचिँदैन 7 फिट माथि उफ्रेर?
किन भाँचिन्थ्यो, झन् डर हुन्छु
तपाईँ पहिल्यैदेखि यहाँको बासिन्दा हो, यहीँ बस्नुहुन्थ्यो?
म। 13को
त्यही र अहिले यहाँ सर्नुभएको।
हजुर,
अनि यहाँ त पहिला त निकै एमालेहरूले भोटे चाहिँ यहाँको कस्तो छ?
यहाँ होइन मेरो त्यो एमाले सेमाले म जिन्दगीमा जानेको पनि छुइनँ, चिनेको पनि छुइनँ, सुनेको पनि छुइनँ, भएको कुरा नढाँटी भन्छ।
सुन्नु भएको थिएन अहिलेसम्म? अहिले त अनि माटोको चर्चा परिचर्चा निकै राम्रो रहेछ।
यस लास्ट त यो मौका, यो पालिको मौका गुमाउनु चाहिँ भएन। यो पालिको मौका नेपालीले गुमायो भने लास्टको अपाङ्ग भएर बस्नुपर्छ देश, होइन? मेरो चाहिँ त्यस्तो लाग्छ।
सबैलाई भन्नुपर्छ ल। तपाईँहरूलाई त के अरे भनिराख्नु पर्दैन कि, तर अलिक हुन्छ नि बाबा आमा बाजे बोजू उहाँहरूलाई ल। ए बाबा पनि यङै हुनुहुँदो रहेछ नि, बाजे बोजूलाई चाहिँ भन्नु अब है त। हस्, यता यता नानु लाउँदैन। ओके, thank you. यसमा है हजुर। ल सबै बिग्रिएको छैन, अरूलाई पनि भन्नु ल। दुईवटा हुन्छ मतपत्र, दुइटैमा दुईवटा बाकसमा है।
सर यता टिका लाउनुहुन्न है,
ल हस् धन्यवाद।
पक्कै पनि हर्क साम्पाङ सँगसँगै छौँ हामी यो फिल्डमा।
सर टिका लाउनुहुन्न उहाँले।
उहाँ आफै घर दैलोमा हुनुहुन्छ, जनताको बिचमा हुनुहुन्छ।
लाउनुहुन्न? यहाँ हेर्नु, ए ल हो, कहाँ हुनुहुन्छ उहाँ? ए ल, यता आइपुगेँ है सर, म यहाँ तपाईँहरूकोतिर आइपुगेँ। ल है ल है, सबैजना अब लाग्नुपर्छ ल। माटो माटो भविष्यको बाटो, केटाकेटीको भविष्य बनाउने बाटो उसलाई लाउँछ। ल ल सानो, ल सानोलाई, ल ल सानोलाई, सानोलाई, ल सानोलाई दिइरहेको छु।
औ त्यहाँ थुप्रो छ हौ जेन्जीहरू।
ल यो केटाकेटीले पछ्याएको ल पछाएको
हाम्रो भविष्यको नेता आउँदै हुनुहुन्छ, तपाईँहरूको अगाडि यहाँ आउनुहोस्, भेट्नुहोस्, कुरा राख्नुहोस्।
अलिक यो चुनाव चिन्हमा आएको ल है।
हाम्रो उम्मेदवार
के छ म्याडम, हर्क साम्पाङको के छ सम्भावना यहाँ जित्ने?
म त 100% भन्छु नि, 100% नि लाखै पर्सेन्ट भन्छु म त।
हो, जनताहरू उत्साहित छन्।
अबै यो पालि पनि त्यस्तो भएन भने त जिन्दगीभरि थला परेर अपाङ्ग भएर बस्यो हुन्छ नेपाली जनता त, आफै सोच्नु न होइन।
हो, जनताको घर घरमा पुग्दा कस्तो भन्नुहुन्छ उहाँहरूले?
मलाई त खुसी लाग्छ, आउनु भइरहेको छ है। तर फर्स्ट मैले आजै यो उहाँले जितेको बेलामा पनि मैले भेट्नु पाइनँ, पछिबाट भेटेँ। अस्ति पनि आउनुभएछ, दुई तिनचोटि आउनुभएछ होइन, तर भेटेँ। तर उहाँको 100% लाख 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 हजार हजार पर्सेन्ट उहाँको जित्छ, जित्नु पनि पर्यो,
किन जित्नु पर्यो उहाँले?
जित्नुपर्छ, नजिती हुँदैन। उहाँ आउनु भएन भने नेपाली जनता कुएमै कुहेर मरे पनि हुन्छ। ल हाम्रो लास्टै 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 यही हो। यहाँदेखि अर्कोचोटिको कल्पना नगरे जित्नै पर्छ, जित्नै पर्छ, जित्नै पर्छ।
नछिरा हो त्यहाँबाट, यहाँबाट हुन्छ हौ बरु, यहाँबाट हो, यहाँबाट।
ल क्यामेरा राम्रो नानी भाइलाई अरूलाई भान्जा टिकटक टिकटक how you? कोही पनि
होइन होइन, तैपनि होइन, यहाँको प्रतिस्पर्धी को हुन सक्छ त?
कोही पनि छैन यता, छैन कोही पनि, कोही पनि छैन, हामी सिङ्गल हो,
हजुर। हजुर,
निर्विरोध जस्तो।
जसरी मेयरको रूपमा यहाँले
झरेको भोटको 80% ल्याउँछौँ हामी भोट त।
हो, जसरी मेयरमा उत्कृष्ट कार्य सम्पादन गर्नुभयो, एउटा सांसद भएर के गर्ने सोच छ यहाँको?
एकछिन है, हेलो, भरे भन्छु ल, अहिले म अलिक बिजी छु, भरे सकेर एकचोटि लिएर भन्छु, घर दैलो सकेर चुनाव आएको ल।
हजुर।
त्यस्तो त हुन्छ, अब के गर्नु होइन, चुनाव चिन्हमा आएको। यता हेर्नु त, ल दुईवटा हुन्छ पत्र, सोधसोधै है। कुरा बुझ्नु भयो नि? ए भयो त, भयो त। भान्जा आउनु नि।
अहिलेदेखि 10 वर्षसम्म
ल हस् हस्, त्यो फोटोहरूमा नभोगौँ है हामी
म्याम अलिकति बोलौँ है यहाँ। नमस्ते हजुर।
है।
किन कहाँ जानुहुँदैछ?
पोखरकै लागि गएको।
ए अर्कोचोटि तपाईँको।
हर्क साम्पाङले जित्नुहुन्छ नि यहाँबाट?
ए यता भान्जा भान्जा ल भेट भएको है त। चुनाव चिन्ह माटो भन्नु है भरे छोरा बुहारी आएपछि है। हजुरलाई टिका लगाइदिनु सानो ल, यस्तो चुनाव चिन्ह छ मेरो। ल हजुर, हजुरलाई यो दिन्छु। समस्या भइरहेको छ, हात खुट्टा कामिरहेको छ। सन्चै हुनुहुन्छ? यता हेर्नु त, जित्छु कि जित्दिनँ जस्तो लाग्छ है। 80% भोट दिनु मलाई आउँछ, 20 मात्रै अरूले मागेर ल्याएको। यता हेर्नु न, तपाईँले भोट हाल्नु नि मलाई। ल हुन्छ, फेरि हाल्नु ल।
यस्तो अनुहार परेको घरमा आएको होला नि भोट माग्न, मान्छे पनि चिन्नु, थुप्रो माटोको थुप्रो पनि राम्ररी चिन्नु नि फेरि।
चुनाव चिन्ह माटो भन्दै आएँ। हस्, धन्यवाद। ल मैले दिएँ है, यो एउटा यो छ है मेरो चुनाव चिन्ह छ।
हजुर नमस्कार। हाम्रो चाहिँ फेरि लक्ष्मीनारायण घर छ।
त्यहाँ पनि हाम्रो उम्मेदवार छ है सर, उम्मेदवार हाम्रो देशैभरि छ।
हरि सर
ल तिमीलाई पनि यो त्यसो भएको कारणले सानो सानो सिक्का लगाइदिउँ,
भइहाल्छ।
सिक्का लाउनुहुन्छ मलाई ल यसमा है, यसपालि ल देश बनाउनु पर्छ, देश बचाउनु पर्छ। त्यत्तिकै हावामा भोट हालेर हुँदैन ल है, त्यस्तो गर्नुपर्छ। ल ल चुनाव चिन्ह माटो है, देश बनाउने बाटोमा नानीहरूको भविष्य, नानीहरूको भविष्यसँग यो है बहिनी। ल हुन्छ, तपाईँलाई धेरै डिस्टर्ब गर्दिनँ, एउटा सानो टिका मात्रै लगाइदिन्छु हजुर। ल हस्, धन्यवाद, नमस्ते। छिटो निको हुनु होला। यो यहाँ छोडिदिन्छु ल। के छ समस्या? ए पाटो खुस्क्यो लडेर
होइन,
निको भइहाल्छ है। हरेस नखानु, मलाई हेर्नु त, हरेस नखानु ल। मलाई हेर्ने बित्तिकै मान्छे हाँस्नु थाल्छ।
म आफ्नो गाउँले माइती हेरिहाल्छु नि, हामी त एकै गाउँको।
अब हेर्नु त बोल्न थाल्नु भयो अघि होइन, झोक्राएर बसिराख्नु भएको थियो नि।
तपाईँको पनि 3 नम्बर, मेरो पनि 3 नम्बर।
अनि
तपाईँको चोखा नै मेरो सार्नु।
ए सारालुङको हो, ए वारिपारि, त्यही शुक्रबारे पढेको त हो म तल सारालुङ तलतिर। हजुर ल अहिले लाग्यौँ हामी ल। यो के अरे ऊ चुनाव चिन्ह देखाउँदै हिँडेको मात्रै अहिले हामी। सन्चै हुनुहुन्छ? सारालुङको भयो, पर्खाउनुहोस् तपाईँ पनि सारालुङकै हो।
म त होइन,
के पढ्नुहुन्छ तपाईँ?
बुहारी।
ए ल धन्यवाद। चुनाव चिन्ह माटो
मैले पाइसकेको छु।
दिएको मैले फेरि। हुन्छ सन्चै हुनुहुन्छ सर?
नमस्ते।
ल म आइपुगेँ त तपाईँकोमा।
हजुर, होइन मैले बुझिसकेको छु, अब थाहा छ, पाइसकेको छु।
उहाँ चाहिँ हाम्रो बिग सपोर्टर हुनुहुन्छ। मेरो भव्य स्वागत छ होइन त?
हजुर हजुर हजुर, एकदमै, हजुर एकदमै धन्यवाद।
मलाई तपाईँको घरमा स्वागत छ होइन त? ल यस्तो है हजुर। ल गाउँघरमा पनि भन्नु है कता कता हो है, सबैतिर भन्नुपर्छ।
हुन्छ, हजुर, हुन्छ, ठिकै हुन्छ।
ल हुन्छ, धन्यवाद।
सर यहाँ नानीले, सानो नानीले तपाईँलाई वेट गरिरहेको छ।
जयदेश भन, अघि जस्तै भन।
चुनाव चिन्ह माटोमा नानीहरूको भविष्य बनाउने बाटोमा।
जय देश।
ल अरूतिर हाल्नु हुँदैन है भोट, अरूतिर ल। नमस्ते, माटोमा मात्रै हाल्नुपर्छ भोट। ल बाई बाई। चलाक रहेछ, चलाक रहेछ।
सर, यो मतदाताहरूलाई जुन अबिर लगाइदिनुहुन्छ नि, त्यसको प्रतीक के हो खास?
विजय, जनता विजयी हुनुपर्छ भन्ने हो।
हजुर, पहिले जनता जिताउने होइन?
मेरो उम्मेदवारी भनेकै म आफूलाई होइन, यो देशलाई जिताउनलाई हो क्या।
हजुर हजुर,
त्यसो भएको कारणले गर्दाखेरि
कतिको थकित हुनुहुन्छ, कतिको के छ उत्साह उमङ्ग कस्तो छ अहिले, ऊर्जा?
छैन छैन, एकदम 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 धेरै। आमा नमस्कार, सन्चै हुनुहुन्छ? म आइपुगेँ। हर्क साम्पाङ भन्ने मान्छे सुन्नु भएको छ नाम? मै हो त्यो। ल यता हेर्नु ल। नमस्ते। ल एउटा तिमीलाई पनि ल। अरू छैनन् घरमा? ए छोरी, ए छोरी हो, ठिकै छ। ल गएको अहिले, ल माटोमा भोट हाल्नुपर्छ भनिदिनु ल। यतातिर पर्चाहरू सिउरिने काम गरौँ। ए नानीहरू तिमीहरू नअल्मल, मान्छे नभएको ठाउँमा पर्चा सिउरिने काम गरौँ, सिउरिँदै सिउरिँदै ल काम गर, तिमीहरू नअल्मल है, नअल्मल।
भाउजू मेरो एकछिन डुलाइदिनु त। हुन्छ।
जाली चाहिँ लगाइदिए हुन्थ्यो हजुर यहाँ पछाडि।
ओके, पहिला पनि लगाएको हो, अब फेरि पूर्ण गर्नुपर्छ ल।
म टिका लाउँदिनँ, विश्वास
अङ्कित लाउनुपर्छ है, एकदम साथ दिनु।
साथ त तपाईँको पुरा छ।
हो, अँगालो गरिराख्नु। ल सर लागेँ म, ल हस् धन्यवाद। ल ल सन्चै हुनुहुन्छ? ल एकदम है। ल यता, ए ल एउटा भए हुन्थ्यो नि।
हुन्छ, हामीले त पहिलो साल पनि तपाईँलाई लगाएको।
हो,
हजुर, चारैजना
गाउँघरमा पनि
एकदम भन्ने हाम्रो प्रयास हो, अब उनीहरूले लाउनु नलाउनुमा।
जित्छ जित्छ, अर्काले जित्छ।
लाउँछन्। ल
जित्छ।
ल भाग्यमानी हुनु, तिमीहरू पनि भाग्यमानी हुनु। ल ल तिमीहरू पनि भाग्यमानी हुनु। ल यता यता यता, ल ल ल ल
एउटै जिल्लाको मान्छे हो, अब उसले नचिने नि हामी चाहिँ गर्छौँ।
थोरै थोरै मात्रै, थोरै मात्रै दिदी, थोरै मात्रै। आहा ल थोरै मात्रै, ल ल ल हस् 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 ल ल ल
जय माटो।
ल हुन्छ हुन्छ, खदा पर्दैन थियो यो खदा मालाले गर्दा।
खदा त लाउनुपर्छ नि,
ल ल ल ल हस्।
खदा नलागे त एउटा मान्यतै हुँदैन नि।
त्यस्तो पनि हो हुनु चाहिँ, तर धेरै हुन्छ र क्या, झ्याङल्याङ झ्याङल्याङ हुन्छ।
यत्रोजना मान्छे चाहिँ एउटाले देखिदिइहाल्छ नि।
ल हुन्छ, यो मैले चुनाव चिन्ह देखाउन आएको ल, यस्तो छ है मेरो चुनाव चिन्ह है। हुन्छ, यसमा यसपालि मलाई भोट हालेर विजयी गराउनु पर्छ, म काम गर्छु है। हस् धन्यवाद। ओहो यता सर, ठुलो सर तपाईँलाई ल, छानालाई पनि छानालाई पनि ल नमस्ते।
घर दैलो चलिरहेछ।
आहा हा हा, ल तिमीबाट सुरु गरौँ। ल मैले यो चुनाव चिन्ह छोडिरहेको छु ल, अरूलाई पनि यसो सिकाउनु छ भन्नुहोस् ल।
माटोमा मतदान गर्नुपर्छ सबैले।
मेरो पाला।
चिन्ह माटोमा भन्दै आएँ है म ल, माटोमा भन्दै आएको है, धन्यवाद।
मरुङमा पनि यही छ।
ल ए ल ल ल ल ल मैले चाहिँ यहाँ पनि छानामालाले स्वागत गरिँदै हुन्छ।
थोरै थोरै लगाइदिनु पर्ने, मलाई चाहिँ
कसले भुल्नु हुँदैन अहिलेको काल हो। भोट माग्दा सबै आउँछ घर दैलोमा, हात फिजाउँदै हात जमिला गर्दै होइन, तर मान्छे पनि चिन्ने, चुनाव चिन्ह पनि चिन्ने, माटोको थुप्रोलाई कहिले नभुल्ने। जसले देखो माटो त्यसको बन्यो भविष्यको बाटो। घर मान्छेको गुलियो सत खाँदै जानुपर्छ है साथीभाइ हो।